कमजोर मान्छे पनि धेरै ठुलो हुन सक्छ। तपाईँको अगाडि नमुना छु म। म सुनाउँछु तपाईँहरूलाई। म कक्षा 4 मा पढ्थेँ गाउँमा, सबै साथी पास भए, म फेल भएँ। माथि जानु पर्थ्यो, माथिबाट झर्नु पर्थ्यो, घरमा खानेकुरा त्यति हुँदैन थियो, जुत्ता चप्पल हुँदैन थियो, जाँगे लाउने भन्थ्यो, हाफ प्यान्ट लाउने गरेको थियो। अनि म रुँदै रुँदै झरेँ, झर्दा झर्दै मलाई के लाग्यो भन्दा म मर्छु अब बाँच्दिनँ। कक्षा 4 मा पढ्ने सानो बच्चा है, 8-9 कति वर्षको थिएँ, 9-10 वर्षको। म रुँदै रुँदै झरेको मेरी काकीले देख्नुभएछ अलि परबाट, मेरो घर अलि तल नै थियो, बिचमा थियो उहाँको। कराएर बोलाउनु, ए रामु किन रोएको, यहाँ आइज। अनि काकीले माया गरेपछि झन् रुन मन लाग्यो, गएर झन् उहाँ उहाँ रोएँ। अनि उहाँले भन्नु किन रोएको भन्दा सबै पास भए, म फेल भएँ, आज मेरा बाले मलाई मार्नुहुन्छ, पिट्ने खालको बाबुबा हुन्थे नि पहिलेका त, म घर जान्न। अनि उहाँले के भन्नु भन्दा बडो काम लाग्दो कुरा छ है, अन्तिममा मन पऱ्यो भने गजबको ताली चाहिन्छ, अहिले सुरुमा होइन। त्यसपछि चाहिँ उहाँले लानुभयो, मुख धोइदिनु भयो, अनि खाजा खुवाउनु भयो। अनि के भन्नु भन्दा हेर रामु, तेरा बालाई केही थाहा छैन, केही आउँदैन, कहिल्यै स्कुल जाने पनि होइन, कहिल्यै टिचरसँग सोध्ने पनि होइन, खालि आफ्नो काम गरिरहेको छ, गल्छन गरिरहेको छ, कोदालो समातेर हिँडिरहेको छ। तँ के गर भन्दा म तँलाई अबिर दलिदिन्छु, तँलाई माला लगाइदिन्छु, यहाँ एउटा कापी पनि छ तेरो भाइको, त्यो कापी तँलाई दिन्छु र त्यो कापी पनि लिएर जाएर म पास भएँ बा भन्। ए म खुसी भएर होला त नि भनेर गएँ। छोरो माला लगाएर आएको छ, अबिर दलेर आएको छ, हातमा कापी पनि ल्याएको छ, पुरस्कार पाएँ भन्छ, बा खुसी। साँझ गाउँबाट कताबाट दुध खोजेर ल्याउनु भयो र अनि खिर पकाएर खुवाउनु भयो। एक महिना त चल्यो, एक महिनापछि फेरि स्कुल खुल्छ। अब मलाई डर लाग्यो, बा जानुभयो भने त थाहा पाउनुहुन्छ, मेरो खैरियत छैन। अनि मैले बालाई के भने भन्दा, बा अब म जान्ने भइसकेँ, 4-5 भइहालेँ, 5मा मलाई हजुरले यहीँ दिनु पैसा, मैले बुझाएर म भर्ना भएर आउँछु। त्यो बेलामा 10 रुपियाँ तिर्नु पर्थ्यो सरकारी स्कुलमा। बाले दिनुभयो, म गएँ, कक्षा 4मै पढिराखेको छु। उहाँले किनिदिएका 5का किताबमध्ये एउटा किताब माथिपट्टि राखेँ, अरू 4का किताब तल राखेँ। त्यस्तो खराब बुद्धि आएको 4 कक्षा पढ्दा पनि। अनि हेर्दाखेरि 5मा पढ्न गएको छ छोरो, स्कुलमा 4मा पढिराखेको छ। 3 महिनापछि कुन काम परेछ कुन्नी, बा चाहिँ त्यही बाटो जानुभएको, जान्छु स्कुलमा के गर्थे छोराले भनेर गएको त छोरो कक्षा 4मा बसिरहेको छ। कस्तो भयो होला एउटा बालाई, एउटा पितालाई, एउटा आमालाई, एउटा अभिभावकलाई आफ्ना छोराले सानो उमेरमै झुटो बोलेर क्राइम गरे जस्तो फिल हुन्छ नि त। साँझ घर आउँछु भन्दाखेरि त वातावरण डरलाग्दो छ, शान्त, कोही बोल्दैन। आमा कुनामा बसेर एकदमै आँखाभरि आँसु पार्नु भएको छ, बा पेटीमा बसेर गोलेबेडा जस्ता आँखा पारेर राता राता बस्नु भएको छ। म जान्छु, कोही बोल्दैन। हेर्दा हेर्दै बालाई यति रिस उठ्यो, झुरुक्क उठेर आउनुभयो।